न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै पूर्व राष्ट्रपतिद्वारा सरकारको आलोचना। देश किन बनेन भनेर अब एजेन्डा बनाएर छलफल गर्नुपर्छ भनेको छु भन्दै माधब नेपाल। बुद्ध दर्शनलाई आत्मसात गरे मात्रै विश्वमा दिगो शान्ति हुन्छ भन्दै राष्ट्रपति भण्डारी। विपक्षी गठबन्धनले मुख्यमन्त्री आचार्यको विपक्षमा मतदान गर्ने। पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने गृहमन्त्री खाँडको दाबी। माओवादीलाई सिद्ध्याउन प्रचण्डमाथि हमला भयो भन्दै शर्मा। दलीय गठबन्धन विश्वासको विपक्षमा मत हाल्दै ठूला दलको आधारमा मन्त्रालय भागबण्डा। प्रदीप यादवलाई जसपाको 3 दिने अल्टिमेटम, स्पष्टीकरण चित्त नबुझे कारबाही गर्ने। सरकारी पेट्रोलियम सवारीलाई विद्युतीयमा रूपान्तरणका लागि स्वीकृति। प्रधान न्यायाधीशसँग वार्ता गर्न न्यायाधीशले बनाए 3 सदस्यीय टोली। सोभियो निर्वाचन लगायतका शैक्षिक मुद्दा लिएर अनरास्यबियो त्रिवीमा। सैनिक अदालतमा पठाएको मुद्दा जिल्ला अदालतमै फर्काउन सर्वोच्चको आदेश। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले न्यायालय विवादमा फसेको बेला प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमणमा निस्किएर राष्ट्रकै बेइज्जत गरेको टिप्पणी समेत गर्नुभयो। बीपी विचार नीति र व्यवहार नामक पुस्तकको आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच विमोचन गर्दै उहाँले न्यायका प्रतिष्ठित व्यक्तिहरू कानुनविदहरूसँग सल्लाह गरेर न्यायालयमा देखिएको समस्या समाधान गर्नुपर्ने भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। कानुन मन्त्री सो समस्या समाधान गर्न सक्दैनन् भन्दै पूर्व राष्ट्रपति यादवले न्यायालय बेहाल अवस्थामा रहेका बेला प्रधानमन्त्री देउवाले बेलायत भ्रमण गरेर नेपालको शिर निहुर्याएको बताउनुभयो। उहाँले सारा न्यायाधीशहरू नेपाल बार कानुनविदहरू एक ठाउँमा रहेका बेला पनि राजीनामा दिन्न भनेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कसको आडमा भनेको भनेर सरकार र राजनीतिक दलहरूमाथि प्रश्न समेत तेर्स्याएका छन्। उहाँले भन्नुभयो, न्यायालयमा सारा न्यायाधीशहरू एकातिर छ, बुद्धिजीवीहरू एकातिर छ, संविधानविदहरू कानुनविदहरू एकातिर छ। यस्तो अवस्थामा प्रधान न्यायाधीश भन्छ कि म छोड्दिन, केही नभए पनि एक्लो बेन्चमा बस्छ कसको तागतमा। तर पनि कि आजसम्म पोलिटिकल पार्टीहरूले उनीहरूको त कुरा छोडिदियो। सकारात्मक देशको प्रतिनिधि हो, प्रथम प्रतिनिधि हो देशको। सरकारले आफ्नो ट्र्याक र टु डिप्लोमेसीबाट न्यायका प्रतिष्ठित व्यक्तिहरू कानुनविदहरूसँग सल्लाह गरेर ती समस्यालाई हल गर्नु पर्दैन। कानुन मन्त्री जसले ल्यान्ड गर्न सक्दैन, आज संसारको सामुन्ने न्यायालयको अवस्था यस्तो छ। तर सम्माननीय प्रधानमन्त्री बेलायत जानुभएको छ, तर आज बेलायतको सामुन्ने संसारको सामुन्ने न्यायालयको यो अवस्था छ। यस्तो अवस्थामा हामी संसारको सामुन्ने टाउको देखाउन सक्छौँ। पूर्व राष्ट्रपति यादवले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले संविधानमा नभएको संसद भङ्ग गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयमा राष्ट्रपति भण्डारीले साथ दिनुभएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले संविधानको कार्यान्वयन गर्न दलहरू गम्भीर नभएकोमा चिन्ता समेत व्यक्त गर्नुभएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश किन बनेन भनेर अब एजेन्डा बनाएर छलफल गर्नुपर्ने बताएका छन्। पार्टी निकट नेपाल समाजवादी इन्जिनियरिङ एसोसिएसनको भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भनेको छु, हाम्रो देश किन बनेन भनेर एजेन्डा बनाऊ, कहाँ रहेको छ समस्या। उनले आफूहरूसँग देश बनाउने चिन्ता र सोच रहेको सुनाए। उनले पार्टीले अब सामाजिक क्षेत्रमा महारूपान्तरण अभियान सुरु गर्ने पनि बताए। उनले निजगढमा छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने पनि बताएका छन्।
अर्थमन्त्री जनार्दन शर्माले माओवादीलाई समाप्त गर्न प्रचण्डमाथि हमला भएको बताएका छन्। आइतबार हेटौडामा भएको वाइसिएल हेटौडाको प्रथम नगर सम्मेलनलाई सम्बोधन गर्दै माओवादी स्थायी कमिटी सदस्य समेत रहेका अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले संविधानमाथि हमला गरेका प्रतिगामीकारी तत्त्वले माओवादी समाप्त गर्न प्रचण्डमाथि हमला गर्ने काम भइरहेको बताएका छन्। समाजवादको लक्ष्यतर्फ अघि बढ्नका लागि भए पनि माओवादी र प्रचण्डको रक्षा गर्नुपर्ने उनले भने। शर्माले संविधानमाथि हमला गर्न प्रतिगमनकारी तत्त्वसँग लडेर संविधानको रक्षा गर्ने गठबन्धन सरकार बनेको बताए। उनले प्रतिगमनकारीको चुनौती स्वीकार्दै पुनः उनीहरूलाई पराजित गर्न चुनौती दिए। मन्त्री शर्माले माओवादीले प्रत्येक वडामा 3वटा एकाइ गठन गर्ने र सो एकाइलाई उत्पादनसँग जोडेर युवालाई रोजगार बनाउने योजना रहेको सुनाए। शर्माले आगामी पुससम्म माओवादीले 30 लाख सङ्गठित शक्ति निर्माण गर्ने दावी समेत गरेका छन्। उनले माओवादीले शहीद, घाइते र बेपत्ता पारिएको परिवारलाई ध्यान दिन नसकेको भन्दै उनीहरूसँग सहकार्य गरेर माओवादी अघि बढ्ने बताएका छन्। शर्माले पार्टीको निर्देशन विपरीत नजाने भन्दै प्रचण्ड समक्ष शपथ खाएर मात्रै आफू सरकारमा गएको भन्दै पार्टीको योजना अनुसार देश र जनताको हितमा काम गर्ने जिकिर गरेका छन्। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष उपेन्द्र यादवकै पुतला जलाएका जसपाका सांसद प्रदीप यादवलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। पार्टी स्रोतले दिएको जानकारी अनुसार आइतबार 3 दिने स्पष्टीकरण सोधिएको हो। स्पष्टीकरण चित्त बुझ्दो नभए कारबाही गर्ने चेतावनी दिएको छ। दशैं अगाडि प्रदीप यादवले आफ्नो कार्यकर्ताहरूलाई काठमाडौँमा बोलाएर पार्टी कार्यालयमा उपेन्द्र यादवको पुतला जलाएका थिए। साथै यादव विरुद्ध नाराबाजी गर्ने लगाएका पनि थिए। मन्त्री नबनाएको झोकमा प्रदीप यादवले वीरगञ्जमा पनि अध्यक्ष विरुद्ध नाराबाजी गरेका थिए। पार्टी स्रोतका अनुसार यादवलाई सोधिएको स्पष्टीकरणमा चित्त नबुझेका कुरा पार्टीभित्र भन्नुपर्नेमा उल्टै पार्टी कार्यालयमा पार्टीको झण्डा जलाएको, अमर्यादित अभिव्यक्ति दिएको, पार्टी कार्यालय तोडफोड गरिएको जस्तो आरोप लगाइएको छ। अध्यक्ष यादवले प्रदीप यादवलाई स्पष्टीकरण सोधेको यो पहिलो पटक होइन। 3 वर्ष अघि पार्टीलाई जानकारी नदिई फ्री तिब्बत कार्यक्रममा सहभागी भएको भन्दै प्रदीप यादवलाई स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण चित्त नबुझेको भन्दै उनलाई 6 महिना निलम्बन समेत गरिएको थियो। पछिल्लो पटक प्रदीप यादवले पार्टी अध्यक्ष यादवसँग सम्बन्ध राम्रो बनाएका थिए। त्यसैले यसपटक मन्त्री हुनमा उनी ढुक्क थिए। अध्यक्ष यादवले मन्त्री बनाउने आश्वासन पनि दिएका थिए, तर मन्त्रीको सूची बनाउने बेलामा प्रदीप यादवको नाम काटियो। त्यसैले उनी अध्यक्ष यादवसँग आक्रोशित भएका छन्। आक्रोशित भएको बेला उनले पार्टी अध्यक्षको पुतला जलाउने तथा नाराबाजी गर्ने काम गरिरहेका थिए। अर्थ मन्त्रालयले सरकारी निकायमा रहेका पेट्रोलियम सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न सक्ने अनुमति दिने भएको छ। सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 कार्यान्वयनमा ल्याउँदै उक्त स्वीकृति दिएको हो। मापदण्डमा 20 वर्ष अवधि पुगेका सवारी साधनलाई लागत प्रभावीका आधारमा विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न सकिने उल्लेख छ। रूपान्तरण गर्न सकिने देखिएका सवारी साधन सम्बन्धित मन्त्रालय तथा निकायको आवश्यकता समेत यकिन गरी रूपान्तरण गर्न माग भएमा अर्थ मन्त्रालयले स्वीकृति दिने मापदण्डमा उल्लेख गरिएको छ। उपयोगमा आउन नसक्ने र 20 वर्ष अवधि पुगेका सवारी साधनहरू लागत प्रभावीका आधारमा विद्युतीय सवारी साधनमा रूपान्तरण गर्न सकिने नसकिने बारेमा सम्बन्धित मन्त्रालय तथा निकायले मापदण्ड कार्यान्वयन भएको 2 महिनाभित्र यकिन गर्नुपर्नेछ। मापदण्डमा उल्लेख छ, यसरी रूपान्तरण गर्न सकिने देखिएका सवारी साधन सम्बन्धित मन्त्रालय तथा निकायले आवश्यकता समेत यकिन गरी रूपान्तरण गर्ने माग आएमा अर्थ मन्त्रालयले सहमति दिन सक्नेछ। मापदण्डमा अगाडि भनिएको छ, सवारी साधन रूपान्तरण गर्न सकिने सवारी सम्बन्धित मन्त्रालय तथा निकायले मापदण्ड प्रारम्भ भएको मितिले 4 महिनाभित्र अनिवार्य रूपमा लिलाम गर्नुपर्नेछ। नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ संगठन अनराज्यले आउँदो फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने गरी कार्यतालिका ल्याउन त्रिभुवन विश्वविद्यालयलाई आग्रह गरेको छ। आइतबार अनरेसबियुकी अध्यक्ष सुनिता बराल सहितको टोलीले उपकुलपति डाक्टर धर्मकान्त बास्कोटालाई भेट गरी सोही बियो निर्वाचनको कार्यतालिका तत्काल सार्वजनिक गर्न माग गरेको छ। त्यसैगरी विश्वविद्यालयमा शिक्षा सुधारका विभिन्न माग राख्दै अनरेसबियुले चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्कभन्दा त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थाले चिकित्सा शिक्षाको बढी शुल्क निर्धारण गरेको भन्दै फिर्ता लिन माग गरेको छ। त्यस्तै विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अनुसारको शैक्षिक सत्र प्रारम्भ, परीक्षा सञ्चालन र नतिजा प्रकाशन समयमै गरियोस्। सेप्टेम्बरको हकमा 2 महिनाभित्रमा र वार्षिक परीक्षाको हकमा 3 महिनाभित्रमा परीक्षाफल अनिवार्य प्रकाशित गर्न समेत अनरेसबियुको माग रहेको छ।